ल हेर्नुहोस्, वाउ, ओ my God, जरायो। ल साथीहरू, जे कुराको खुसी थियो त्यही कुरा भयो लास्टमा। ऊ त मालिका गाडीले अघि खाना खाने ठाउँमा भेटेको थियौँ नि, मेल दिँदैछ, कतिजना दिँदैछ थाहा छैन, जस धेरै मान्छे छ, मेल दिँदैछ, यतातिर हाल्दैछन्। ल ट्वाट भयो होला होइन, ट्वाट पछि हामी फेरि अर्को भ्लगमा आइसकेका छौँ। आज 23 गते वैशाख, अनि आज हामी धनगढीबाट विराटनगर जाँदैछौँ होइन। हाम्रो सुरु अब 10 मिनट मात्रै रहेछ, 11:30 बजेको नम्बर हो। धरानको र काँक्रीभिट्टे गइसक्यो, 9:30 बजे धरान, 10:30 बजे काँक्रीभिट्टे। अब हामी 11:30 बजे विराटनगरको हिँड्दैछौँ। खानासाना खाइसक्यो, रेडी भइसक्यो, घाँटी सर्केको छ होइन, पुरानोमा थाहा पाइसक्नुभयो, घाँटी सर्केको छ मेरो, नुहाउँदा नुहाउँदै एक्कासी के भयो। ल त्यही हो है। अब हामी जाँदैछौँ, ब्याग स्याक प्याकिङ स्याकिङ सबै भइसक्यो, रेडी राडी होइन। अब छान चाहिँ यस्तै होला थलिङ्ग छोडेर हामी जाँदैछौँ गाइज होइन। आज चाहिँ राम्रो होस्, शुभ होस्, सबैले शुभ होस् भनेर चाहिँ कमेन्ट गरिदिनु होला र भगवान्सँग प्रे गरिदिनु होला। शुभ होस् आजको दिन, रमाइलो होस्, रमाइलो तरिकाले आज हामी चाहिँ यो ट्रिपलाई चाहिँ समाप्त गर्न सकौँ भन्दै ल आजको भ्लग सुरु हुँदैछ है त गाइज, किप वाचिङ। ल है त साथीहरू, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। एक बजेर 5-7 मिनट भइसक्यो। हामी अगाडि कन्टिन्यू छ हाम्रो, देखिरहेछ नि, यो देखिरहेछ, अगाडि पनि स्क्रिनमा देखिरहेको छ है। जसलाई यो यसो पानी पर्दैछ यता चाहिँ। आज 23 गते, घरमा चाहिँ हिजै बबाल हुन्डरी सुन्डरी आइरहेको थियो अरे, यता चाहिँ केही पनि थिएन। आज चाहिँ पानी पर्दैछ। बाउनिया कोलपुर 139 किलोमिटर छ यहाँबाट। अब कोलपुर पुग्दै हामीलाई 4 बजिहाल्छ, 4-5 बज्छ होला। मौसम चाहिँ यस्तो छ, पानी परेर। ल अहिले चाहिँ हामी चिसापानीमा छौँ। यहाँ हाम्रो माछा बेच्ने दाइले माछा बेच्दैछन् मस्तसँगले। गाडीमा आउनुभयो भने यसरी बिचबिचमा ब्रेक जस्तो पनि हुन्छ, विभिन्न व्यापारीहरूले खानेकुरा पनि लिएर आउनुहुन्छ अनि हामी बेच्न पनि दिन्छौँ, अनि पेसेन्जरहरूले खानुहुन्छ, पेट भर्नुहुन्छ है। हाम्रो अङ्कलले फ्रीमा माछा भेटिहाल्नु भएछ, खाँदै हुनुहुन्छ। सो अहिले हामी चिसापानीको निकुञ्जमा छौँ है त। हिजो राति आउँदा चाहिँ बाघ हेरिन्छ भन्ने एकदम आशा थियो, तर हेर्न पाइएन। अब अहिले त के हेरिएला र, लङ्गुर सङ्गुर। ए क्या हरिण कुदिरहेको रहेछ एक्लै, कहाँ भेट्न गएको कि क्या मम्मीहरूलाई के के खबर पुर्याउन पठाएको सेनापतिले खबर पठाउनलाई कुदिरहेको छ त्यहाँ खुरखुर खुरखुर गर्दै। यो निकुञ्जमा चाहिँ है तपाईँलाई बाघ, भालु, गैँडा, अरे वाह, अरे ल हेर्नुहोस्, वाउ, ओ my God, जरायो। अब मेरो भ्लग पवित्र भइहाल्यो आज। यस्तो यस्तो प्राकृतिक चिज हेरेपछि पवित्र हुन्छ क्या भ्लग पनि, भ्लग गर्नुको सार्थकता पुरा भइहाल्छ। अनि तपाईँलाई त्यसपछि चितल, मृग, चरायो, खरायो होइन, मयुर, तपाईँलाई सर्प, जिङ्गरहरू लगायत त्यस्तै त्यस्तै होइन, गोही पनि छ यहाँ है। अनि अन्य विभिन्न जनावरहरू छन् होइन, यहाँ हेर्न पाइन्छ यो निकुञ्जमा। अनि खासमा चाहिँ तपाईँलाई यो पनि कुरा म जानकारी गराउन चाहन्छु कि खासमा तपाईँहरूले जुन हामी निकुञ्जमा जान्छौँ नि घुम्नको लागि होइन, जस्तो चितवनको त्यो सौरा चितवनमा हामी जुन घुम्न जान्छौँ होइन, जिप सफारीहरू गर्छौँ, 700-500 रुपियाँ लिन्छ एक घन्टा सफारी गरेको जनावर हेर्नलाई होइन। हामी निकुञ्जमा पैसा तिरेर जान्छौँ नि त खासमा। तर यो धनगढीको यात्रा चाहिँ यस्तो बल्ल यात्रा हो होइन, तपाईँ काठमाडौँबाट आउनुहोस्, विराटनगर पूर्वबाट कतैबाट पनि आउनुहोस् होइन, यहाँ चाहिँ हामी तपाईँ फ्रीमा यात्रा सफारी पनि गर्न पाउनुभयो क्या। यहाँ एउटा टाइम कार्ड छ, टाइम कार्डले गर्दा स्पिड जाँदैन गाडी, ठिक्क लिमिटेसनमा जान्छ, अनि त्यसले गर्दाखेरि गाडी स्लो हुन्छ। त्यो गर्नुको कारण भनेको चाहिँ जीवजन्तु चाहिँ दुर्घटना होस् नभनेर गरेको हो, यो राम्रो कुरा हो। अनि त्यसले गर्दा गाडी स्लो भएपछि पेसेन्जरले चाहिँ मजाले होइन विभिन्न जनावरहरू चाहिँ हेर्न पाउनुहुन्छ होइन। त्यो भनेको अब मोबाइलमा मात्रै हेरिरहेको होइन, यहाँ लाइभ हेर्न पाइन्छ। त्यहाँ पनि तपाईँहरूले तिरेको भाडा होइन, जुन गाडीमा तिरेर हिँड्दै गर्दाखेरि मानौँ न त्यति कम भाडामा तपाईँले एउटा बस सफारी गर्न पाइराख्नु भएको छ क्या, त्यो चाहिँ एउटा ठुलो कुरा हो। यो चाहिँ कतिले सोच्नु भएको छ यो कुरा होइन, यता पनि मनन गर्नु होला। हामी स्पेसली नेसनल पार्कहरूमै घुम्न गयौँ भने हामीले पैसा तिरेर चाहिँ जानुपर्ने हुन्छ, तर हामी यहाँ फ्रीमा चाहिँ 3वटा निकुञ्ज हामी घुम्दैछौँ होइन, विभिन्न जनावरहरू हेर्दैछौँ, जङ्गल हेर्दैछौँ, निकुञ्जभित्र छौँ, त्यो पनि बिना पैसामा। यो भनेको हाम्रो लागि ठुलो फाइदाको कुरा हो। कम पैसामा धेरै फाइदा चाहिँ हामीलाई भइरहेछ, निकुञ्ज घुम्न पाइरहेछौँ। हो, यो चाहिँ सबैले खुसी मनाउनुपर्छ है त साथीहरू। ल, यस्तै छ निकुञ्जहरू होइन। अनि मैले भनेको कुरा चाहिँ कति तर्कसङ्गत लाग्यो कमेन्ट गर्नु होला है त। हाम्रो गुरु पनि चलाइराख्नु भएको छ, यता पेसेन्जर पनि अगाडि भिडियो बनाउन भनेर अगाडि आएर बस्नुभएको छ। एकछिन भिडियो सिडियो बनाऊ, जनावर हेर्न पाइयो भने भनेर। मयुर ल, मयुर ल साथीहरू, ल ल ल ल, रमाइलो भयो, रमाइलो भयो। आहा जोडा, वाउ, ओहो my God. ल के चाहियो योभन्दा बढी, के चाहियो योभन्दा बढी? ल हेर्नुहोस् त, लु लु के चाहियो? आहा हा हा हा, पवित्र भयो आज मेरो ब्लग। वाह मजा आयो यार, मजा आ गया, वाह दिल खुश हो गया गाइस। कहाँ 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 मृग, ल मृग हेर्नुहोस् साथीहरू, लु मृग। ल अब आइफोन भएको भए जुम हुन्थ्यो, आइफोन नभएर जुम हुँदैन है। अब चाँडै फुर्के मान्छेले आइफोन लिन्छ होला होइन, युट्युबबाट इन्कम हुन थालेपछि। अनि त्यसपछि सर्ट आइफोनले पनि भिडियो बनाउनुपर्छ जुम गरी गरिकन होइन, नजिक नजिकन। हरिणले घाँस चपाएको पनि दाँतै नजिक बनाएर जुम गरेर देखाउँछु कसरी चपाउँछ भनेर होइन। ल हेर्नुहोस्, यो जङ्गलभित्र मात्रै पाइने स्पेसल किसिमको रुप्पी, यो अरूतिर पाउँदैन, यो जङ्गलमा मात्रै पाउँछ, यहीँको जङ्गलमा मात्रै।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
ल तपाईँहरूलाई मैले फेरि पनि जानकारी गराउन चाहेँ है, यो भनेको त्यो लच्का हो जुन लच्कामा चाहिँ होइन त्यो आमा छोराको बेला काण्ड भएको थियो नि, बाघले आमालाई बाइकबाट तानेर लगेको। सो यही लच्का हो होइन, यतैबाट तानेर लगेको थियो। यो ठाउँ पुगेपछि झसङ्ग हुन्छ क्या अहिले पनि मन। गुम्नाहा पुल, गुम्नाहा नामै त्यस्तै छ, गुम्नाहा, गुमनाम भइहाल्ने यार यहाँ पुगेपछि। एक्लै त यो बाटोमा त हिँड्नै हुँदैन, 6 बजेपछि यो ठाउँमा बाइकहरू दिँदैन नि साथीहरू, फेरि एक्लै हिँड्न बाइक बन्द 6 बजेपछि, बसहरू कारहरू मात्रै पायो, बाइकले पाउँदैन। धेरै डेन्जर हो नि यो ठाउँ, धेरै डेन्जर। ल पवनदूत, महेन्द्रनगर काठमाडौँ, सुदूरपश्चिम धनगढी काँक्रेबिट्टे, ल आएछ। गर्दो हेलो गर गर आइ गर्दा नि त्यस्तो। हेलो।
साथीहरू, यतिखेर हामी भालुवाङ पुगिसक्यौँ। अब भालुवाङबाट हामी माथि चढ्दैछौँ। लाइट बन्द गरिदिनु। अनि त्यहाँबाट चाहिँ भालुवाङमा एकछिन पर्ख्यौँ। सिट त हाम्रो पछाडि टन्नै खाली छ अहिले, तपाईँलाई 10-12वटै सिट खाली छ। अनि यहाँ भालुवाङमा एकछिन वेट गरेको, त्यहाँ काउन्टरले 4जना दिनुभयो। टाढीको 2जना, नारायणघाटको 1जना होला, 1जना पत्लैयाको गरेर 4जना दिनुभयो। अनि त्यो लिएर चाहिँ अब हामी उकालो चढ्दैछौँ, यो धानखोलाको उकालो। अब तपाईँलाई गोरुसिङ्गेमा गएर खानासाना खाने हो, अनि त्यसपछि लाग्ने हो। अब अगाडि नेपालगञ्ज जनकपुरको गाडी अगाडि भर्खर चेपेरै गइरहेछ, त्यही भएर पनि लोकल लाकल पाइरहेको छैन होइन। त्यही भएर हामी आरामले जाँदैछौँ। अब पहाड चाहिँ चढियो, पहाड सुरु भयो हाम्रो। अब यो धानखोलाको पहाड सकिएपछि अनि त्यसपछि चनौटा अनि गोरुसिङ्गेमा खाना खाएर लाग्ने अगाडि है। अनि अब उता जाम चाहिँ के छ, जामको चाहिँ केही थाहा छैन। यता मन्दिर छ, सबले ढोकिदिनु होला। विपनीमा भेटेको थिएँ डाँडा पारीमा, देखेँ तिमीलाई हिजो राति सपनीमा। विपनीमा भेटेको थिएँ डाँडा पारीमा, हो डाँडा पारीमा, चौतारीमा, डाँडा पारीमा, चौतारीमा, चियाबारीमा, चियाबारीमा। ल साथीहरू, अहिले हामी जोधपुर पुग्यौँ है। 11:15 भयो। 11 बजे हामीले खानासाना खाइवरी गोरुसिङ्गेबाट अगाडि बढेको। 15 मिनट चाहिँ हाम्रो यात्रा कन्टिन्यू भइरहेको छ। रातको समयमा पेसेन्जरहरूले पनि मस्त खाना खाएर सुत्न सुत्न लाग्नु भइरहेछ। ब्याकलाइट अफ गरिदिइसकेको छ। अनि आज चाहिँ हाम्रो 4 5 6 7 8 8जना पेसेन्जर चाहिँ रिपिट हुनुभएको छ। भन्नाले अस्ति चढ्नु भएको, अस्तिको 14 घन्टे जामको दिन चढ्नु भएको चाहिँ धेरै रहेछ। अनि प्लस फाल्तु दिनमा पनि चढ्नु भएको गरेर 8जना पेसेन्जर दोहोरिनु भएको रहेछ। अनि सबैले मलाई चिन्नुभयो, फुर्के भ्लग भनेर भन्नुभयो, कुराकानी पनि भयो, जस रमाइलो लाग्यो है। त्यही हो। अब हामी अगाडि बढिरहेछ हाम्रो यात्रा, गीत सुन्दै एक्स ब्यान्डको चौतारीमा डाँडापारीमा चौतारीमा चियाबारीमा चियाबारीमा। कम्पिटिसन पर्दैछ, कम्पिटिसन के हो? जाऊ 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 जाऊ, अगाडि तिम्रो लागि सुनको ढिक्का राखेको छ, उडेर जाऊ। ल साथीहरू, अहिले चाहिँ हामी बर्दाघाटबाट बाहुनेको उकालो चढ्दैछौँ। 4 घन्टा जाम परियो। उताबाट आउँदाखेरि 1:30 बजे यहाँ पुग्यो बर्दाघाट। अनि ठ्याक्क त्यहाँ गाडीहरू रोकिरहेको रहेछ, अनि हामीलाई पनि रोकियो है। अनि त्यहाँबाट 1:30बाट बसेको, अहिले कति भयो, 5:45, होइन 5, 4:30, 4:30, 2:30, 3:30, 4:30, 3 घन्टा 15 मिनट चाहिँ बस्यौँ जाममा। अनि त्यहाँबाट अहिले 4:45 भएपछि हामीलाई त्यहाँ पुलिस सरहरूले छोडिदिनु भयो। त्यही भएर गाडीहरू सब तैछाड मैछाड गर्दै कुदिरहेछन्, मै अगाडि तै अगाडि गर्दै। अनि हामी पनि त्यही भिडमा छौँ। हामी चाहिँ आरामले जान्छौँ, हामी कहिले पनि हतार गर्दैनौँ कुद्नलाई, बाबा गर्दैनौँ हामी, कहिले आरामले गइरहेछौँ। उता पछाडिबाट गाडीहरू चाहिँ छोड मलाई छोड म जान्छु भन्दै बाप बाप गर्दैछन्।
यस अलराइट गाइस, अहिले चाहिँ कति हो यो 8:40 भइसक्यो होइन बिहानको। अनि हामी चाहिँ त्यही हो जाममा फसियो, ढिलो ढिलो भयो है। अनि अहिले चाहिँ यही हाम्रो चिया पिउने ठाउँमा आएको छौँ पर्सा। यो ठाउँको नाम चाहिँ खासमा खैरेनी 1 इन्द्रचोक भन्दो रहेछ, पर्सा चितवन। हामी चाहिँ पर्सा पर्सा भन्छौँ तर पर्सै भन्छ यसलाई, खैरनी लेखेको रहेछ ठाउँको नाम खैरेनी। सो त्यहाँनिर हामी चिया पिउँदैछौँ है। त्यही हो, बिहान 5 बजे 5:30 बजे पुग्ने ठाउँ यतिखेर पुगिँदैछ है। पेसेन्जरहरू पनि ट्याक्क पुग्नुपर्ने आत्तिसक्नुभयो है। ल अब हामी एकछिनमा यहाँबाट निस्किन्छौँ है। यस्तै छ, यो के भन्नु, यो चाहिँ उल्टो भयो, उतापट्टि चाहिँ बरु गर्नुपर्ने रहेछ है। मैले पनि थाहा नपाएर रातो बाहिरपट्टि भएको चाहिँ दामी देखिने रहेछ। ल साथीहरू, तनावै तनाव भइरहेछ। हाम्रो अर्को साथी के अरे त्यो कागरबिटे मितेरी पनि हल्का एक्सिडेन्ट भएछ अरे, यहीँ पर्सामै छ चौकीमा राखेको। अब त्यहाँको पनि पेसेन्जर हामीलाई लग्दै लग्दै भन्दै हुनुहुन्छ, अब हाम्रो अट्दैन होइन, 4-5वटा त सिट खाली होला। अनि के हुन्छ हेरौँ, उहाँ जानुपर्ने पनि हुनसक्छ सायद हामीलाई। त्यही हो, चक्का मर्मत कार्य हुँदैछ गाइस। Not केले हल्का हल्का नट फुस्केको थियो भनौँ न, कहाँ थाहै पाइएन नट के गरी कसियो होइन, नट फुस्केको रहेछ। अनि कहाँ अघि त चिया खाएको ठाउँदेखि खोज्दा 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 बल्ल यहाँ आएर ग्यारेज पायो पार्ट्सको। अनि त्यहाँनिर यो नट ससहरू हाल्दैछौँ। अब योपल्टको ट्रिप चाहिँ लास्टै लोदर भयो क्या, लास्टै लोदर, के भन्नु, यस्तो लोदर लाग्यो योपल्टको ट्रिपमा। फेरि मैले तपाईँहरूलाई यो कुराहरू देखाउँदै गर्दाखेरि चाहिँ अन्यथा नलिदिनु होला, मैले जे होस् रियालिटी लाइफ हेराइरहेको छु होइन, गाडीमा हिँड्दै गर्दाखेरिको सबै कुराहरूलाई पनि होइन थाहा हुन्छ नि तपाईँहरूलाई यस्तो पनि हुन्छ भनेर। योपल्टको ट्रिप लास्टै लोदरिलो भयो क्या गाइस, के भन्ने। अब होप कि यो पछि केही नहोस्, राम्ररी पुग्योस्। एक त हामी धेरै ढिलो भइसक्यौँ, हेर्न सक्नुहुन्छ 9:30 बज्न आँटिसकेको छ, लास्टै ढिलो भयो। पेसेन्जरहरू सब आँटेर होइन, त्यहाँ क्यारम बोर्ड खेल्दै हुनुहुन्छ अरू ट्रकहरूको स्टाफहरू, यहाँ हाम्रो पेसेन्जरहरू सब बौलाइसक्नुभयो, बोल्न मात्र केही सक्नु भएको छैन क्या। घरकै मान्छेहरू घरकै फ्यामिली हुन्थ्यो र यस्तो ढिलो गर्थ्यो भने बरु झगडा सगडा गरेर हानिसक्थ्यो होला, बुढाले बुढीलाई, बुढीले बुढालाई। अब गाडी भएर मात्र केही बोल्न सक्नु भएको छैन, यस्तो भइरहेको छैन, के भन्नु यार। खैर यो ट्रिपमा जति जति पनि पेसेन्जरहरूलाई असहज भएको छ हाम्रो कारणले होइन, अलिकति गाडीको समस्याहरू पनि भयो नि त। अनि यो कुराले जति जति पनि हाम्रो आजको दिन चढ्ने पेसेन्जरहरूलाई असहज महसुस भएको छ, म हृदयदेखि नै सरी भन्न चाहन्छु होइन, नरिसाइदिनु होला। अब यो भनेको हामीले चाहेर पनि होइन, यो कहिलेकाहीँ ब्याड लकली हुने कुराहरू हो होइन, कहिलेकाहीँ ब्याड लक यस्तो हुन्छ, नहोस् नै भन्छु म त कसैलाई पनि होइन, तर अब कहिलेकाहीँ होइन अबासी लागेको भनौँ, ब्याड लक भएको भनौँ, के भनौँ होइन, कहिलेकाहीँ हुन्छ। सो यो कुराहरूलाई पनि हामीले स्वीकार्नै पर्दो रहेछ होइन। अब आएदेखि अहिलेसम्ममा एउटा मात्र भएको होइन, यति भइसक्यो, यति भइसक्यो, कमाइभन्दा बढी खर्चै भइसक्यो यार, के भन्ने। त्यो अनि साँच्चै त्यो गाडीको जुन चक्काको नट हुन्छ नि, त्यो त कस्तो महँगो हौ, छवटा चक्का छवटा नट लिएको, छवटा नटको त 780 रुपियाँ लाग्यो क्या यहाँ। हामीले त्यो बेच्यौँ भने 10 रुपियाँ पनि बिक्दैन क्या फेरि कबाडीमा लास्टमा, तर किन्दा चाहिँ त्यति महँगो पर्दो रहेछ होइन। यो पनि आज थाहा पाइयो। त्यही हो गाइज, अब नट कस्दैछ होइन, मेसिनले कस्ने, अब हिजो हातले कसेको थियो, खै के भयो कुनै थाहा छैन, मरुन्जेली कसेको थियो त्यो अङ्कलले, त्यही पनि बाटोमा आउँदा त दुईवटा मात्रै लागिरहेको, अरू सबै कति 8वटा कि 10वटा लागेको हुन्छ यसमा त मैले बिर्सेँ, 10वटा होला सायद, सब फुस्किरहेको थियो। अनि अघि त्यो चिया खाने ठाउँमा अरू अरूको निकालेर एउटा एउटा हालेको थियो, अब सबै फेरि हाल्नु पऱ्यो, अनि त्यही भएर बिस्तारै कुदाएर ल्याएको। अब हाल्ने हालेपछि चट्ट जाने हो। के भन्नु यार, यस्तो दिमाग खराब भइसकेको छ नि, नचाहेर पनि हाँसिराख्नु परेको छ क्या। भन्छ नि आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। यही हो, यही हुँदो रहेछ क्या रियालिटीमा। नारायण गोपालजीले गाउनुभएको गीत रियालिटी यही रहेछ। कतिजना गयो?
साथीहरू खानासाना खाइयो, के अरे बस्तीपुरमा पुग्यो है, खानासाना मस्त खाइयो। यहाँ सब पेसेन्जरहरू खाना खाँदै हुनुहुन्छ, अर्को सिन्धुलीवाला गाडीको स्टाफहरू पनि उतापट्टि खाँदै हुनुहुन्छ, हाम्रो अङ्कल यता खाँदै हुनुहुन्छ। खाना त खाइयो, कुरा काटेको होइन, फेरि हुन त फ्रीमै खाएको हो, तर यो खाना जो उर्मीले खुवाएको भए त्यसको म आधी सातो चाहिँ खान्थेँ यार। होटलवालाले भिडियो हेर्नु भयो भने नरिसाउनु होला, मैले चाहिँ उर्मिला भनेको, उर्मिला म्यामलाई। ल यस्तै हो, खाँदै हुनुहुन्छ ऊ, कोही आइसक्रिम खाँदै हुनुहुन्छ मस्त तरिकाले, कोही के कोही के है। यतापट्टि होटलमा टन्न खाँदै हुनुहुन्छ मान्छेहरू खाना। अब खानासाना खाइसक्यो है। राति यही होटलमा खाना खाँदाखेरि कस्तो माहौल हुन्छ यहाँको होइन। अहिले दिउँसो होला, हेर्नुहोस् दिउँसो कति बज्यो, 11 बज्नै लागेको छ। ए यहाँ छ हाम्रो गाडी है। अनि यहाँपट्टि यतापट्टि चाहिँ मालिका भन्ने सिन्धुली होइन, धनगढी सिन्धुली रहेछ। यसलाई पनि हामी हेरिहालौँ, दुईवटा गाडी है। यो धनगढीबाट छुट्ने गाडीहरू यो जामले गर्दा सबै गाडी सँगसँगै नै भइहाल्छ जति गरे पनि। अनि एउटा कुरा चाहिँ होइन, म आफैमा महसुस गर्न चाहन्छु होइन, यसको लागि चाहिँ म सरी माग्न चाहन्छु तपाईँहरूसँग। के हो भन्दाखेरि नि, हामी नेपालीहरूको बानी म्याक्सिमम् के हुन्छ भने हामी कुरा चाहिँ बढी काट्छौँ क्या अर्काको, अरूको मतलब कुरा चाहिँ बढी काट्छौँ क्या। जस्तो अहिले भर्खर मैले भने नि खाना खाएँ यहाँ यसो अनि मिठो यो त्यो भएर हामी कुरा चाहिँ बढी काट्छौँ क्या। त्यो बानीलाई चाहिँ त्यस्तो बानी गर्नुभन्दा पनि किन यो नमिठो भयो त, के कारणले भयो भन्नेपट्टि पनि बिहाइन्ड the cinema हामी जाँदैनौँ। त्यो चाहिँ मैले अहिले बोल्न पनि बोलेँ, तर मैले सम्झेँ क्या पछि, मेरो गाडीमा पनि त्यही हो नि त, तर बिहाइन्ड the scene भन्ने कुरा मैले निकालेको थिएँ नि, हो त्यो कुरा फेरि सम्झेँ क्या, होइन त्यस्तो भन्नु हुँदैन, यो चाहिँ गल्ती हो। सो त्यही होटलवालाले हेरिदिनु हो भने नरिसाउनु होला, जस्ट मैले उर्मिलासँग जोड्न खोजेको मात्रै हो, त्यही हो होइन। ल साथीहरू अब धेरै नबोलौँ, के भन्नु है। यहाँ छ दुईवटा गाडीहरू। अब यसमा चाहिँ काँक्रेबिटा जाने धेरै मान्छे हुनुहुन्छ अरे, अब हामीलाई नै मेल गर्ने, अब जनकपुर छिर्ने अरे, अब भनेपछि हामीलाई कहाँबाट मेल गर्ने होला। अनि मितेरी पनि आउँदैछ पछाडि धनगढीको काँक्रेबिटे, अब हुन्छ त प्याक छ, अनि हामीलाई नै हालिदिने भन्दैछन्, के गर्ने। बुवाले चाहिँ फेरि भन्नु भएन उसैमा हालिदिनु, डाइरेक्ट मान्छे हो उसैमा हालिदिनु भनेको, अब त्यो प्याक छ। अनि उसले चाहिँ फेरि हाम्रै बुवालाई तपाईँले नै लानु भन्दैछन्। फेरि के हुन्छ भने यहाँबाट हामीले लगेर इटरीसम्म लग्नु, अनि इटरीबाट फेरि अर्को गाडी हाल्नु, पेसेन्जर बिचरा बौलाउँछ। अनि त्यो भएर चाहिँ बुवाले त्यसो भन्नुभएको, तर उहाँहरूले चाहिँ भन्ने होइन लग्नु लग्नु भन्दै हुनुहुन्छ। त्यही भएर हामी सायद लग्छौँ कि के हुन्छ बाटोमा होइन। अब गाडी अगाडि बढ्यो भने त अब धेरै पर्खिने पनि कुरो हुँदैन, त्यो चाहिँ पछिको कुराहरू हो होइन। ल साथीहरू त्यही हो कुराकानी भनेको। अब हामी लाग्दैछौँ, खानासाना खाइयो होइन। यहाँ खाना खाएको मासुको हड्डी यस्तोमा लाग्यो क्या, यसो टोकेको घड्याममा लाग्यो, अन्न ब्लड त आएको छैन तर दुखिरहेको छ, त्यही भएर नै स्वादै लागेन खाना, यस्तो ह्याङ भयो। अब त्यही हो। अब हाम्रो यहाँ चढ्ने आउँदो भएको छ। तपाईँ गुरु होइन यसको? तपाईँ पनि हो नि होइन? ल उहाँ पनि यो गाडीको स्टाफ, उताहरूको आउँदै हुनुहुन्छ, उहाँ चाहिँ कन्ट्र्याक्टर होला होइन? ल ल तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है दुवैजनालाई। ल साथीहरू एकछिन भेट्नुपर्छ। ल साथीहरू जे कुराको खुसी थियो त्यही कुरा भयो लास्टमा। उता मालिका गाडीले अघि खाना खाने ठाउँमा भेटेको थियौँ नि, मेल दिँदैछ, कतिजना दिँदैछ थाहा छैन, जस धेरै मान्छे छ मेल दिँदैछ, यतातिर हाल्दैछन्। अब हामी चाहिँ साइडतिर छौँ, 5-10 मिनट गर्ने मौका पनि भइहाल्यो हामीलाई, पेसेन्जरहरूलाई, हामीलाई सबैलाई होइन। दामी ठाउँ छ, यसरी हेर्नु होला, दामी ठाउँ छ।
ल साथीहरू 7 बज्यो है, अनि हामी चाहिँ मौलीमा खाजा खाने ठाउँमा आएर खाजा खाँदैछौँ। अब 1.5 घन्टामा हामी इटरी पुग्छौँ। अनि इटरीबाट चाहिँ 9-10 जना काँक्रेबेटा जाने हुनुहुन्छ, 4-5 जना धरान जाने हुनुहुन्छ। उहाँ हाम्रो दाजुको चेलीहरू, मेरो आफन्तै हुनुहुँदो रहेछ लकान्द्री, मेरो सानो दाजुको दिदीबहिनीहरू उहाँ हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब खनार जाने अरे, अब खनार त जाने, फेरि हाम्रो आफन्तैमा जाँदै हुनुहुन्छ कि क्या हो भन्ने हामीलाई शङ्का छ। अब हामी त्यहाँ पत्ता लगाउँछौँ। अनि बाँकी बातमा भनेको उहाँ हाम्रो सर पनि खाँदै हुनुहुन्छ है। ए के भन्नु, यहाँ चाहिँ मिठो मिठो पेडाहरू छ, एउटा पेडा पोटेर माग्नु पर्ला जस्तो छ, तर मलाई रुगा लाग्दैछ यार, के गर्नु। यहाँ हाम्रो सर पनि खाँदै हुनुहुन्छ है। ल सर छिटो छिटो गरौँ ल।
ल ल ल।
ल अब हामी मस्त तरिकाले जाने हो, अनि घरमा गएर सुत्ने मात्रै, केही काम छैन, नुहाइ नुहाइ गरेर फेरि रुगा लाग्दैछ। यता हाम्रो गड्डी यहाँ छ, टल्किरहेछ यार स्टिकर त, जस ठिक छ। सिन त दामी छ नि हेर्न है, वाउ मजा दामी सिन आइरहेछ।